हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ एडभर्ब अफ फ्रिक्वेन्सी छ। एडभर्बको लेसन चाहिँ हाम्रो लेसन 5 मा छ। फ्रिक्वेन्सी भनेको खासमा चाहिँ दोहोरिने हो के, रिपिट हुने। जस्तै I frequently meet my friend, हैन, मैले मेरो साथीलाई भेटिरहन्छु भनेको मतलब मेरो साथीलाई भेट्ने काम चाहिँ दोहोरिरहन्छ, बेला बेलामा भेटिरहन्छु भन्ने अर्थ हो के। जस्तै एडभर्ब अफ फ्रिक्वेन्सीलाई बुझाउनको लागि मैले एउटा सानो पिक्चर जस्तो बनाएको छु। जस्तै यहाँनिर चाहिँ 0 छ अनि यहाँ चाहिँ 100 छ भनेपछि 0 देखि 100 भनेको चाहिँ डेली अथवा रेगुलरली अथवा 100% दोहोरिने, त्यसलाई चाहिँ हामीले अलवेज भन्नु पऱ्यो कि। अलवेज भनेको नेपालीमा मिनिङ चाहिँ सधैँ भने जस्तो हो। त्योभन्दा अलिकति कम दोहोरिनेलाई चाहिँ फेरि हामीले 2 नम्बरमा राखेको छ, त्यो चाहिँ के हो, युजल्ली हो के, हैन। त्योभन्दा अलिकति कम दोहोरिने त्यो चाहिँ के हो, नम्बर 3 मा, त्यसलाई चाहिँ हामीले जेनरली पनि भन्न सक्यो, नर्मल्ली पनि भन्न सक्यो, एउटै मिनिङ दियो। त्योभन्दा अलिकति कम दोहोरिनेलाई फेरि हामीले चाहिँ के भन्न पर्यो, अफन, हैन, अफन भन्न पर्यो। अफनको ठाउँमा चाहिँ हामीले फ्रिक्वेन्टली राख्दा पनि भयो। अनि 50% दोहोरिने भनेर बुझौँ यहाँ, हैन। यो समटाइम्स भनेको चाहिँ 100% को 50% दोहोरिनेलाई चाहिँ हामीले समटाइम्स भन्नु पर्यो, हैन। त्योभन्दा पनि कम दोहोरिनेलाई चाहिँ रिपिट हुनेलाई चाहिँ हामीले अकेजनली भन्न पर्यो। अनि एकदमै कम दोहोरिनेलाई चाहिँ हामीले 7 नम्बरमा सेल्डम भन्न पर्यो, त्यो, हैन, लगभग दोहोरिँदैन त्यो, एकदमै कम भनेको, हैन। त्योभन्दा पनि एकदमै थोरै दोहोरिने रिपिट हुनेलाई चाहिँ हामीले रेयरली अथवा हार्डली एभर भन्नु पर्यो, जे भने पनि भयो। अनि दोहोरिँदै नदोहोरिनेलाई चाहिँ हामीले नेभर भन्नु पर्यो। हामीले यसरी चाहिँ यो पिक्चर र यो तलकोबाट यसरी बुझ्ने कोसिस गरौँ। जस्तै नेपालीमा नर्मल्ली भन्दा चाहिँ अलवेज भनेको सधैँ भनेको, युजल्ली भनेको चाहिँ धेरै जसो भनेको यो 2 नम्बरको, हैन। जेनरल्ली भनेको चाहिँ अथवा नर्मल्ली भनेको चाहिँ सामान्यतया भन्ने अर्थ हो। अफन भनेको चाहिँ प्राय जसो, हैन, अफनको ठाउँमा फ्रिक्वेन्टली पनि लेख्न सकियो। समटाइम्स भनेको चाहिँ कहिलेकाहीँ 50% दोहोरिने भन्ने मान्नु पर्यो, हैन। अकेजनली भनेको खासमा चाहिँ अवसरहरूमा भनेको के, चाडपर्वमा यस्तो अर्थ हो। अनि सेल्डम भन्छ नि, सेल्डम भनेको चाहिँ नेपालीमा अर्थ चाहिँ बिरलैसँग मिल्दो रहेछ के, एकदमै कम भन्ने अर्थ हो। रेयरली अथवा हार्डली एभर भनेको चाहिँ अब त्यो चाहिँ लगभग नो भने जस्तै हो। नेपालीमा चाहिँ अर्थ कहिलेकाहीँ सायदै अथवा कदम कदाचित भन्ने अर्थ हुँदो रहेछ। अनि नेभर भनेको चाहिँ जेरो, कहिले पनि नदोहोरिने। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। यो पिक्चर र यसरी हेरेर हजुरले बुझ्ने कोसिस गर्नुहोला। अब त्यसलाई हामीले सेन्टेन्समा एक्सप्रेस गर्दा चाहिँ Roshan always goes to school भनेको रोशन सधैँ स्कुल जान्छ। स्कुल त सधैँ जानु पऱ्यो नि, हैन, 100% जानु पऱ्यो नि। यो अलवेज भनेको चाहिँ के भयो, एडभर्ब अफ फ्रिक्वेन्सी, यसरी बुझ्नु पऱ्यो, हैन। रोशन युजली ड्रिङ्क्स कफी, यहाँ युजली भन्ने एडभर्ब अफ फ्रिक्वेन्सी छ। रोशनले धेरै जसो कफी पिउँछ भन्ने हो के, तर नभएको खण्डमा फेरि चिया भए नि हुन्छ भन्ने जस्तो अर्थ भयो यसको। Roshan generally comes back home at 4 PM भनेको चाहिँ रोशन चाहिँ सामान्यतया 4 बजे घर फर्किन्छ भन्ने अर्थ हो के। हामीले जेनरलीमा फेरि यो नर्मल्ली राखे नै हुन्छ है, एउटै मिनिङ हुन्छ, यसरी बुझ्नु पर्यो, हैन। Roshan often cleans his room भनेको रोशनले प्राय जसो उसको रुम सफा गर्छ, यसरी भन्नु पर्यो, हैन। अब यो अफनको ठाउँमा चाहिँ हामीले हो यो फ्रिक्वेन्टली लेख्दा पनि मिल्यो है, एउटै हो। अब रोशन समटाइम्स वाचेस टिभी भन्यो भने चाहिँ रोशनले कहिलेकाहीँ टिभी हेर्छ, यस्तो 50% भने जस्तो 50% दोहोरिने भन्ने बुझ्नु पर्यो, हैन। रोशन अकेजनली गोस आउट भनेको चाहिँ रोशन चाहिँ चाडपर्वहरूमा घुम्न जान्छ भन्ने अर्थ हो। गो आउटको मिनिङ चाहिँ बाहिर जानु मात्रै होइन, घुम्न जानु पनि हो, हैन। कहिले कहिले त विदेश जानु पनि अर्थ आउँछ गो आउटको। अब नम्बर 7 मा Roshan seldom comes back home late भनेको चाहिँ रोशन चाहिँ बिरलै ढिलो घर फर्कन्छ भनेको, हैन। सायदै लगभग सधैँ टाइममा फर्कन्छ, तर कहिलेकाहीँ भन्ने अर्थ हो कि यो चाहिँ एकदमै कम, लगभग नो जस्तै हो यो, हैन। अर्को रोशन रेयरली गेट्स एङ्ग्री भनेको चाहिँ रोशन सायदै रिसाउँछ भनेको मतलब रोशन चाहिँ रिसाउँदैन, हैन। हामीले रेयरलीको ठाउँमा चाहिँ हार्डली एभर लेखे पनि हुन्छ है, एउटै हो मिनिङ। अनि रोशन नेभर लाइज भनेको चाहिँ रोशन कहिल्यै झुटो बोल्दैन भन्ने अर्थ, यसरी जेरो के, यसरी बुझ्नु पर्यो। अलवेज सधैँ, युजल्ली धेरै जसो, जेनरली सामान्यतया, यसलाई हामीले चाहिँ नर्मल्ली पनि भन्न सकियो, हैन। अफन प्राय जसो, यसलाई हामीले फेरि फ्रिक्वेन्टली भने पनि हुन्छ। समटाइम्स कहिलेकाहीँ, अकेजनली।
अवसर अवसरमा अथवा चाडपर्वमा भन्ने अर्थ हो यसको। सेल्डम बिरलै, रेयरली सायदै, यसलाई चाहिँ हामीले हार्डली एभर भन्दा पनि भयो। नेभर कहिल्यै, यसरी हामीले नेपालीमा अर्थ बुझिनु भयो कि। फेरि एउटा इक्जाम्पल हेरौँ त। You always wake up at 6, तिमी सधैँ 6 बजे उठ्छौ। You usually go to the gym, यहाँ टु प्रिपोजिसन राख्नुपर्छ होइन, टु छुटेछ। You usually go to the gym, तिमी धेरै जसो जिम जान्छौ। You normally swim after school, तिमी सामान्यतया स्कुलपछि पौडी खेल्छौ। You often forget your key, तिमीले प्राय जसो चाबी छोड्छौ, भुल्छौ भनेको होइन। You sometimes play tennis, तिमी कहिलेकाहीँ टेनिस खेल्छौ। You occasionally visit the temple, तिमी अवसर अवसरमा मन्दिर भ्रमण गर्छौ अथवा मन्दिर घुम्छौ। You seldom call me, तिमीले मलाई बिरलै फोन गर्छौ। You rarely go to the cinema, तिमी सायदै फिल्म हेर्न जान्छौ भन्ने अर्थ हो। You never smoke, तिमीले कहिले पनि चुरोट पिउँदैनौ। हामीले यसरी स्मुथली तरिकाले एडभर्ब अफ फ्रिक्वेन्सी जान्नु पर्यो। यहाँनिर अलिकति हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, जब हामी यो अलवेज लागेको एडभर्ब अफ फ्रिक्वेन्सी युज गर्छौँ नि, यसलाई चाहिँ हामीले नेगेटिभ बनाउँदाखेरिमा हो यो भर्बलाई चेन्ज गर्नु हुँदैन। हामीले अलवेजको चाहिँ एडभर्ब नै चेन्ज गर्ने। जस्तै अलवेज भनेको त हामीले 100% भन्यौँ नि होइन, नेभर भनेको त फेरि नो भनेको हो होइन, 0% जस्तै हो। जस्तै अलवेज लागेको एडभर्ब छ भने हामीले नेगेटिभ बनाउँदा भर्बलाई चेन्ज गर्ने होइन, एडभर्बलाई चेन्ज गर्नु पऱ्यो। जस्तै हामीले यसलाई चाहिँ you always wake up at 6 AM, तिमी सधैँ 6 बजे उठ्छौ, त्यसलाई हामीले नेगेटिभ स्ट्रक्चरमा लेख्दा के गर्नु पऱ्यो, you never wake up at 6 AM, तिमी कहिल्यै 6 बजे उठ्दैनौ, यसरी भन्नु पऱ्यो। तर फेरि हामीले usually, normally, often, sometimes, occasionally लागेको एडभर्बमा चाहिँ हामीले नेगेटिभ बनाउँदा भर्बलाई चाहिँ चेन्ज गर्नु पर्यो। जस्तै गो, स्विम, फर्गेट, प्ले, भिजिटलाई चाहिँ चेन्ज गर्नु पर्यो होइन। जस्तो टेन्स जसरी चेन्ज हुन्छ त्यसरी नै चेन्ज गर्नु पर्यो। तर जुन सेन्टेन्समा सेल्डम, रेयरली, नेभर भन्ने एडभर्ब छ नि, त्यसलाई चाहिँ हामीले कहिले पनि नट लगाएर चेन्ज गर्नु हुँदैन, किनभने सेल्डम, रेयरली, नेभर आफैमा चाहिँ नेगेटिभ वर्ड हो। हामीले यसरी जान्नु पर्यो। हामीले एडभर्ब अफ फ्रिक्वेन्सी युज गर्दाखेरिमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, जस्तै अलवेजलाई चाहिँ हामीले जहिले पनि नेभरले नेगेटिभ बनाउनु पर्यो। जस्तै we always forget him, हामी सधैँ उसलाई बिर्सिन्छौँ। We never forget हिम, हामी उसलाई कहिल्यै बिर्सन्नौँ, यसरी भन्नु पर्यो। जस्तै I am always happy, म सधैँ खुसी छु। I am never happy, म कहिल्यै खुसी छैन, यसरी चाहिँ हामीले नेगेटिभ बनाउनु पर्यो। यहाँनिर अलिकति अर्को पनि ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ, जस्तै हामीलाई कहिल्यै पनि भन्छ नि, जस्तै नेभर भनेको त जेरो हो हुन चाहिँ, त्योभन्दा पनि जेरोलाई पनि फोकस दिन्छ नि होइन, कहिल्यै पनि भन्ने हुन्छ नि अर्को, त्यसलाई चाहिँ हामीले यसरी एक्सप्रेस गर्नु पऱ्यो कि जस्तै we never ever forget him, हामी उसलाई कहिल्यै पनि बिर्सन्नौँ, त्यो नेभरलाई पनि अझै इम्फासिस दिएको कि अझै जोड दिएको, यसरी भन्नु पऱ्यो। जस्तै I am never ever happy, होइन, म कहिल्यै पनि खुसी भइनँ। जस्तै हाम्रो प्यारेन्ट्सहरूले, बाबाआमाले म तिमीहरूको लागि कहिल्यै पनि खुसी भइनँ भन्छ नि, यस्तै I am never ever happy यसरी भन्नु पऱ्यो होइन। यहाँनिर मैले यो एडभर्ब अफ फ्रिक्वेन्सीमा एउटा सेयिङ के प्रोभर्ब भन्छ नि इङ्ग्लिसमा, एकदमै फेमस छ, बार्किङ डग सेल्डम बाइट भन्ने एउटा प्रोभर्ब छ नि होइन, भनाइ, भुक्ने कुकुरले सायदै टोक्छ होइन, भुक्ने कुकुरले लगभग टोक्दैन भन्ने छ नि, यो हो यो सेल्डम युज भएको छ कि यहाँ होइन। यो प्रोभर्ब चाहिँ इङ्ग्लिसमा एकदमै फेमस छ कि यो भनाइ चाहिँ। यसरी हामीले एडभर्ब अफ फ्रिक्वेन्सी सेन्टेन्सेसमा चाहिँ युज गरिन्छ। Only this much for today. We will see again in our new grammar lessons.